हाम्रो धरान एकदमै राम्रो धरान हुनेछ भनेर पूर्ण आशा छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद। मैले खोलेर उहाँलाई नै हेर्छु, उहाँलाई
हाम्रो मेयर साहबको क्रियाकलापहरू चाहिँ
यो माथि।
सहयोग प्राप्त भएको देख्दाखेरि म छक्क पर्छु। यति धेरै विकास चाहिराख्नु भएको रहेछ धराने जनताले। है, धरान त्यस्तो ठाउँ आफ्नो जग्गा दिएर आफैले पैसा दिएर बाटाहरू बनाउने चाहिँ धराने जनता हामी छौँ।
यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ। एकै परिवारका उहाँहरू आज सहयोगीहरू हुनुहुन्छ। उहाँहरूसँगै म थोरै परिचय लिन चाहन्छु। सुरुमा हाम्रो यता दिज्यूबाट परिचय चाहिँ हजुर।
हजुर सेवा, म चन्द्रवती राई बेलायतबाट आएको।
हजुर, यता हाम्रो बिचमा।
सेवा हजुर, मेरो नाम भगवती राई,
हजुर पनि युके कहाँबाट?
म पनि बेलायतबाट आएको, यहाँ धरान चौकीबारी 19 मेरो माइती घर।
बेलायत। ए हजुर हजुर। ए
हजुर सेवा, मेरो नाम हस्तराज राई, म पनि बेलायतबाट नै आएको।
हजुर। ए हजुर सरको पनि।
सेवा नमस्ते, मेरो नाम उत्तम राई। म चाहिँ यहाँ पहिला धरान 19 नम्बर चोकको हो।
ए हजुर तपाईँ।
अहिले म अमेरिकाबाट आएको।
ए अमेरिका।
सेवा हजुर, म चाहिँ मेरो नाम अरुण कुमार राई हो। म चाहिँ धरान 19।
जस्तै आज तपाईँहरू एउटै घरको परिवार हुनुहुन्छ होइन, सहयोग, आर्थिक सहयोग यो के को लागि खास यो कोकामा चाहिँ किन सहयोग गर्नुपर्छ जस्तो लाग्यो? कोही एकजनाले तपाईँहरू बताइदिनुहोस् न।
हजुर, यो अहिले हाम्रो मेयर साहबको अभियान अहिले मेयरको मात्रै नभएर सबै तपाईँ हाम्रो नै अभियान भइसकेको छ।
हजुर।
तसर्थ यो अब पहिलादेखि उहाँले थुप्रै अभियानहरू चलाइराख्नु भएको छ र चलिआएको छ र अहिले चाहिँ उहाँ कोकामा पुग्नु भएको रहेछ।
हजुर।
र यो हामीले कोका मात्रै नभएर सबै अभियानलाई हाम्रो परिवारको तर्फबाट विशेष गरी हाम्रो बितेर जानुभएको श्री स्वर्गीय श्री भूतपूर्व चङ्खबहादुर राई साथै स्वर्गीय श्रीमती आमा कालीमाया राईको उहाँहरू पितृहरू भइसक्नु भएको छ। उहाँहरूको नाममा थोरै अब अनुदान भनौँ अथवा दान, अब विभिन्न किसिमको यहाँ श्रमदान, अनुदान, विभिन्न किसिमको दानहरू चलिरहेको छ। त्यसैमा हाम्रो परिवारको तर्फबाट उहाँहरूको पितृहरूको नाममा थोरै भए पनि हामीले पनि अनुदान दिउँ भनेर आज यहाँ हामी परिवार उहाँहरूको दुईजना छोरा, म चाहिँ ज्वाइँ हो र दुईजना छोरीहरूको उपस्थित भएर थोरै अनुदान यहाँ हामीले यस अभियानलाई सहयोग गरौँ भनेर यहाँ आज उपस्थित भएका थियौँ।
हजुर।
त्यसैको लागि।
यता म दिज्यूतिर जान्छु। मेयर हर्क साम्पाङज्यूलाई हजुरले कसरी चिन्नुहुन्छ हजुरले चाहिँ?
मेरो नजरमा चाहिँ उहाँ चाहिँ भेरी भेरी हार्ड वर्किङ होइन, अब हार्ड वर्किङ, मेहनती र एकदम पारदर्शी हुनुहुन्छ।
हजुर।
त्यसै कारणले चाहिँ अब हामी यहीँ हुर्केको, धरान 19मा हामी हुर्केको हो होइन। यही माटोको माया लाग्छ। हाम्रो कर्मथलो बेलायत भए तापनि हाम्रो जन्मथलो यता धरानै हो। त्यही भएर हामीलाई हर्क साम्पाङ जस्तो व्यक्ति धरानमा पहिल्यैदेखि चाहिरहेको थियो, आउनुभयो अहिले। तर दुर्भाग्यवश हामी चाहिँ बेलायतमा भयौँ, भए तापनि हाम्रो मन, हाम्रो दिल जहिले पनि धरानमै हुन्छ। हर्क साम्पाङले धरानले केही नै गर्नुहुन्छ भन्ने चाहिँ मलाई एकदमै आशा छ, आशावादी छु। त्यसै कारणले हामी समय निकालेर होइन, हाम्रो समय काम निकालेर चाहिँ अहिले अनुदान गर्नु आएको। उहाँको सबै कार्यहरू सफल होस् भन्ने म के शुभकामना दिन चाहन्छु।
हाम्रो यता अर्को हुनुहुन्छ, उहाँ पनि युके लन्डनतिरै बस्नुहुन्छ।
हजुर हजुर, बेलायतबाट नै आएको हो।
कतिको चर्चा छ त्यतातिर मेयर हर्क साम्पाङज्यूको चाहिँ?
अबि भन्नुपर्दा त धेरै चर्चा हुनुहुन्छ। सुरुदेखि नै उहाँको जुन यो अभियान थियो होइन, त्यहाँदेखि मैले हेर्नु थालेको। सुरुमा चाहिँ उहाँलाई मैले चिनेको थिइनँ। उहाँ एक्लै टेम्पोमा यसरी उहाँको जुन चाहिँ के अरे चुनावको लागि लडिरहनु भएको थियो, भाषण दिइरहनु भएको थियो। को मान्छे रहेछ यो भनेर मैले त थाहा भएन। पछि बुझ्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ एकदमै स्वतन्त्र पार्टीबाट उठ्नुभएको। उहाँ चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने उहाँ एकदम स्वार्थविहीन, जनताको लागि, धरानीवासीको लागि केही गर्छु भन्ने व्यक्तित्व भएको मान्छे, यस्तो राष्ट्रवादी मान्छे हुनुहुन्छ, स्वच्छ भावना लिएर अगाडि बढ्नुभएको मान्छे जस्तो लाग्छ मलाई होइन, हुनुहुन्छ पनि। अनि म धरानको लागि एकदम खुसी छु। अनि मेरो हर्क साम्पाङलाई धेरै धेरै हाम्रो मनबाट नमन, धन्यवाद दिन चाहन्छु।
हाम्रो दुईजना दिज्यूहरू चाहिँ एकदम उहाँलाई
हामी चाहिँ एकदमै उहाँको बिग फ्यान।
बिग फ्यान, हजुर हजुर।
हजुर, बिहान उठेदेखिको मैले खोलेर उहाँलाई नै हेर्छु, उहाँलाई कि बालेन शाहलाई नै युट्युबतिर।
के के हेर्नुहुन्छ तपाईँले चाहिँ हाम्रो मेयर साहबको क्रियाकलापहरू चाहिँ?
यो माथि कता
के भन्छ विष्णुपादी कतातिर गिटीहरू काट्नुभएको, बोट बिरुवा रोप्नु भएको, पाइपहरू बोक्दै गर्नुभएको, पानीको यत्रो के भन्छ पाइपबाट पानीबाट नुहाएर उहाँ खुसी हुँदा मेरो पनि आँसु आएको चाहिँ छ है। त्यो देख्दा चाहिँ उहाँको खुसी मेरो खुसी जस्तो लाग्यो।
जस्तै तपाईँहरू पहिले यहीँ जन्मिनु भएको रहेछ, कतिको पानीको हाहाकार थियो र अहिलेको कतिको समस्याको समाधान केही हुँदैछ?
त्यो बेलामा अब यो धेरै वर्ष अगाडिको कुरो हो, पानीको अभाव त थियो नि। त्यसपछि हामी बाहिर विदेश सबैजना लाग्यौँ होइन। त्यसपछि पानीको समस्याहरू चाहिँ धेरै नै छ भनेर सुन्नमा आयो। जति पनि हाम्रो आफन्तहरू छन्, छिमेकीहरू, उहाँहरूले त्यसो भन्नुहुन्थ्यो। सायद पछिबाट चाहिँ पानीको अभाव निकै नै थियो होला जस्तो लाग्छ।
त्यो अभियान सफल होस्। अनि म आह्वान गर्न चाहन्छु अरू धरानवासी साथीभाइ दिदीबहिनीहरू सबैलाई उहाँले यो अभियानमा संलग्न हुन अनि सहयोग गर्न म उहाँहरूलाई यो सन्देश दिन चाहन्छु। अनि अर्को चाहिँ अब त्यही हामीले अघि भन्यौँ, हाम्रो स्वर्गीय पिता माताको नाममा हामीले यो चन्दा पनि अब अनुदान गरेका हो। अनि यो शुभ कार्यको सिलसिलामा हाम्रो पितृहरूको पनि अब मन प्रफुल्ल होस्, उहाँहरूलाई चिर शान्ति मिलोस् भन्न चाहन्छु।
हाम्रो सरले केही भन्नुहुन्छ?
त्यही मेरो तर्फबाट पनि त्यही भन्न चाहन्छु। भाइले जे भन्नुभयो, किन हाम्रो यहाँ एक दुईवटा काम लिएर आएको छु बाहिरबाट, हाम्रो यो पितृहरूलाई यसरी चिर शान्ति खोज्नको लागि त्यही भन्नुभएको छ। अनि धरानको सबजना लोकहरूलाई, हाम्रो सबैलाई धन्यवाद। यो प्रोजेक्टहरू चाहिँ सफल होस्।
यता हाम्रो बिचमा हुनुहुन्छ हाम्रो सर, हजुरले चाहिँ कसरी चिन्नुहुन्थ्यो मेयर साहबलाई? तपाईँ बाहिर बस्नुहुन्थ्यो रहेछ।
खासमा भन्नुपर्दा मैले पनि अब पहिला त अब चिनेको थिएन उहाँलाई।
हजुर।
यो फेसबुक मार्फत नै उहाँको जुन एउटा पर्सनल उहाँको एउटा के थियो त्यसको फलोवर्स चाहिँ कताबाट भएको रहेछु, त्यही मार्फत नै उहाँको एक्टिभिटिजहरू मैले समय समयमा हेरिराख्ने गर्थेँ। फलो भन्दा पनि आइरहेको थियो, त्यसलाई हेरिराख्ने गर्थेँ र उहाँलाई त्यहीँबाट नै चिनेको। अनि जति पनि उहाँले गर्दै आउनुभएको कामहरू चाहिँ विशेष गरी अब पब्लिकहरूको लागि नै, जनताहरूको लागि नै पहिलाबाट नै, जब मेयर हुनुभन्दा पहिलादेखि नै उहाँले अरूको लागि नै काम गरिराख्नु भएको थियो। त्यहाँबाट नै मैले उहाँलाई अलिअलि फलो गर्दै आएको थिएँ। पछि त उहाँ नै फेरि मेयर बन्नुभयो।
हजुर।
त्यहाँबाट त झनै उहाँको कामहरू एकदम सबै सञ्जालहरूमा देख्न पाइने भयो। अनि अब त्यो पुरानो उसहरू त अब हामी त अब झन्डै झन्डै एउटै ठाउँबाट पनि हो र उहाँको अब हामी अलिकति, म चाहिँ अलिकति उहाँसँग हाम्रो नातो पनि छ। त्यो चाहिँ अब हामी छँदैछ, त्यो अहिले नभनिराखौँ। जस उहाँलाई त्यसरी नै उहाँको कामबाट विशेष गरी हाम्रो नाता अरूभन्दा पनि कामबाट नै उहाँलाई चाहिँ चिन्दै आएर त्यसरी नै चिनेको हो मैले चाहिँ।
यता हाम्रो दिज्यू चाहिँ केही भन्नुहुन्छ मेयर साहबलाई? तपाईँ युकेबाट हुनुहुन्छ।
अब मेयर साहबलाई धेरै धेरै अब सबैलाई नै थाहा छँदैछ होइन, एकदम राम्रो काम गर्दै आइरहनु भएको छ, यस्तै गरिरहनुहोस्। हामीलाई एकदमै खुसी लागेको छ। अब हाम्रो धरान एकदमै राम्रो धरान हुनेछ भनेर पूर्ण आशा छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु।
अन्त्यमा आम दर्शकहरूलाई र मेयर साहबलाई केही भन्नु छ हजुरको चाहिँ?
छोटो मिठो भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो हर्क साम्पाङ जस्तो मेयर आउनुभएको छ, धरानलाई के गर्छु भनेर एकदमै मास्टर प्लान गर्नुभएको छ, उहाँलाई समर्थन गर्नुहोला हजुरहरूले होइन। जस्तो जे भए पनि धरानलाई ब्लू धरान भइरहेछ अहिले, अलि उज्जवल होस्, राम्रो होस्, सबैको घर घरमा दैलो दैलोमा पानी पुगोस्, सुविधा आओस्, रोजगार मिलोस्, सम्पूर्ण होस् भन्दै म हर्क साम्पाङलाई शुभकामना दिन चाहन्छु। साथै उहाँलाई पनि साथ दिनुहोला हजुर सम्पूर्णले।
जस्तै तपाईँले आज सहयोग गर्नुभयो नि तपाईँहरूको टिमले भनौँ होइन, तपाईँहरूको आफ्नो पितृको नाउँमा जस्तै कोकाको पानी चाहिँ आउँछ जस्तो लाग्छ हजुरलाई?
अवश्य 100% एकदम पोजिटिभ हामी त आउँछ नि, अवश्य आउँछ नि, आउनु पनि पर्छ, त्यसमा हामीले सहयोग पनि गर्नेछौँ होइन, अवश्य नै आउँछ।
ल, केही दर्शकहरूलाई केही भन्नुहुन्छ हजुरको चाहिँ?
दर्शकहरूलाई अब हर्क साम्पाङलाई फलो गर्नुहोला, उहाँलाई शुभकामना दिनुहोला, प्लिज सहयोग गर्नुहोस् होइन। र धरानलाई हराभरा बनाऊ होइन, पानी आएपछि सबैलाई सुविधा होस्,
त्यति नै भन्न चाहन्छु हजुर आजको लागि है।
हस्, तपाईँहरूलाई जानकारी गराउनु भयो आफ्नो ठाउँबाट। सबैजनालाई धन्यवाद भन्न चाहन्छु, चारैजना पाँचैजनाले तपाईँहरूलाई।
ल तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद। जय धरान, जय धरान।
सेवा जय धरान।
पूर्ण यहाँ उपस्थित हाम्रो हर्क साम्पाङज्यूको नेतृत्वमा र उहाँ सम्पूर्णलाई म दत्त कुमार लिम्बू, खोलाको डाइरेक्टर, कोका कोलाको अभियन्ता, सबैलाई मेरो आसेवारो सेवारो नमस्ते।
सेवारो सेवा सेवा
यो पेम्बा शेर्पाको त यहाँ लेखेन क्या।
एउटा लिएर गयो कि क्या अघि लिएर गयो क्या अघि एउटा। म के भन्न चाहन्छु भने अहिले भर्खरै हाम्रो मेयर साहबले जो कुरा भन्नुभयो सही भन्नुभएको छ। त्यसैलाई हामी फलोअप गरेर यो कोका कोलामा हामी लड्दैछौँ, जुझ्दैछौँ। हामी निकै नै अगाडि बढिसकेको छ। अब त्यो हामी चाहिँ यो भिरहरू काटिसकेपछि हामी धरानमा एक हप्ता दुई हप्ताभित्र कुद्न सक्छौँ, किनभने सजिलो छ। उता जति पनि अप्ठ्यारो भनेको यो बाउनी भिर भन्दो रहेछ। पहिले चाहिँ एकजना छोरी मान्छे चाहिँ भनौँ त्यहाँ लडेर मरेको भन्छ, अनि त्यसको स्याह पनि मार्दैछौँ, हेतेपते गर्दैछौँ, हेनेमेने गर्दैछौँ, सेउली सेउली लाएर ठङठङ ठुङठुङ गर्दैछौँ। र अहिलेसम्म हामीलाई त्यस्तो दशा लागेको छैन, नलागोस् पनि। कोका गोरा आमाको हाम्रो पवित्रलाई हामी सबैले सेवा गरौँ एकमुष्ट सेवा।
अस्ति बिल लगिसकेपछि तपाईँको नम्बर आएको वाचन मात्र गरिदिनु यो दुईवटा
यो चाहिँ यो दुईटा। अनि यहाँ तपाईँहरूलाई जो जो पैसा दिनेछन् उहाँहरूको नाम वाचन गर्दैछु म। र कोही अघि भएको हुन्छ, कोही पछि भएको हुन्छ, तर एकमुष्ट पनि बोल्नु हामीलाई कहिले कहिले समय त्यस्तो आउँछ र कसैको हतारले गर्दा लेखेर जान्छ। त्यो भनेको विश्वास त हो, विश्वासमा उनीहरूले लेखेर जान्छन्, तर मिडियामा भरिसकेको हुँदैन। त्यो मिडियाबाट चाहिँ हामी वाचन गर्छौँ। मेरो मन चाहिँ के छ भने पैसा लिन्छु, दत्त कुमारले हातमा मिडियासँग म अनि खर्च गर्छु मिडियासँग भनेर मैले बारम्बार भनेको हो। र मेरो फोन नम्बर राखिदिनु होला 9810 520874। आइएमईमा गएर तपाईँहरूले पैसा पठाइदिनु होला। आसेवारो। यति भन्दै म अब नाम वाचन गर्न सुरु गरेँ। यहाँ पहिलो प्रथम हिजोअस्ति भइसकेको रहेछ, भएको हो, उहाँले पठाउनु भएको श्री पेम्बा शेर्पा धरान 17, उहाँबाट पाइपको लागि 50,000 पठाउनु भएको छ। र फेरि पनि केही मिस्टेक भयो भने उहाँले नम्बर पनि छोड्नु भएको छ। हरिसके तपाईँले नम्बर पनि छोडिदिनु भोलि।
होइन, नम्बर नपढ्नु उहाँलाई पर्सनल नम्बर
न त्यो पर्सनल कुरो त भन्ने कुरा आएन भनेर नम्बर पनि छोडेको छ, हामीलाई छोडिदिएको छ।
हामीलाई पनि छोडिदिएको।
हो, त्यसरी कन्फर्म गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसै गरी श्री पेम गिकी शेर्पा धरान 17 मार्फत सहयोग स्वरूप 10,000 उहाँले पनि लिएर गइसक्नुभयो, अर्धकाटी पनि लिएर गइसक्नुभयो।
पेन लगिसकेको हो।
अब यसै गरी श्री अमेरिका नेयङ,
अमेरिका
अमेरिका, आहा नाम त क्या दामी रहेछ, अमेरिका नयम लिम्बू काठमाडौँबाट स्वर्गीय बाबा उमेर सिंह नेयङको सम्झना स्वरूप उहाँले चाहिँ 15,000 रुपियाँ दिनुभएको छ।
मेरो काका
उहाँलाई म हस्तान्तरित गर्न चाहन्छु, धन्यवाद। यसै गरी श्री शेरबहादुर नेयङ र नरकु कुमारी नेयङ, नरकुमार नेयङ, मिस खड्क माया नेयङ र मिस बलमाया नेयङ माधेन
नरकुमार हो।
हजुर भने
धरानबाट स्वर्गीय बाबा मेजर मन बहादुर नेयङ र स्वर्गीय आमा हर्कमाया नेयङको फागो चङमाङ र यो सम्झनामा स्वरूप 1 लाख उहाँले प्रदान गर्नुभएको छ।
Thank you, thank you भाइ, thank you.
उहाँहरूको चित्रलाई म पनि शिर झुकाइदिन सम्मान गरिदिन चाहन्छु।
मैले यहाँलाई सम्मान गरेँ, thank you, thank you. Photograph मित्रहरूलाई thank you. हुन्छ बहिनी, हुन्छ भाइ।
यसै गरी श्रीमान विकास शाक्य, श्रीमती उत्तर कुमारी शाक्य धरान 15 ध्रुव ज्योतिपथबाट सहयोग स्वरूप 52,000 हामीलाई यहाँ प्राप्त गर्यो। उहाँ रिसिट दिन हामी तयारी छौँ। हजुरआमालाई सेवा र नमस्ते भुइँचरी ढोग्दछौँ, ताली बजाइदिएर बरकरार गरिदिनुहोस्। अनि शेर्पा ज्योति 52,000। अब यसै गरी श्री मनलक्षी राईद्वारा स्वर्गीय श्रीमान भक्तबहादुर राईको सम्झनामा सहयोग धरान 10 बाट चाहिँ 25,000 उहाँले हामीलाई हस्तान्तरण गर्नुभएको छ पाइपको लागि। हजुर, ल ल, उहाँले चाहिँ खानाको लागि भन्नुभएको छ है, 52,000 रुपियाँ चाहिँ पाइप किन्नलाई होइन, खानाको लागि।
राजेश दाइ, यो तपाईँ लिनु होला।
ल हजुर, फेरि पनि ताली बजाइदिनु।
यो मनलक्ष्मीले र तपाईँलाई दिनु, टोनी दाइलाई दिनु भयो। यता दिएँ त्यो मैले
ल, यसै गरी श्री तेम्बा शेर्पा धरान 11बाट
होइन हौ, निङ तेङपा
निङतेम्बा, श्री निङतेम्बा शेर्पा धरान 11बाट सहयोग स्वरूप 10,005 उहाँले चाहिँ हामीलाई पाइप किन्नको लागि र खाजा खर्चको लागि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी श्री सूर्यधन राई धरान 19बाट सहयोग स्वरूप रुपियाँ चाहिँ 40,000को हामीलाई पाइप किन्नको लागि दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै सहयोग धन्यवाद।
लगिसक्नु भएको छैन।
लगिसकेको छ श्री
सूर्यधर राई
यसै गरी नवीन घिमिरे र हिमराज तमुद्वारा सरेनज्यूको हातबाट मातहत सहयोग स्वरूप 13,310 रुपियाँ उहाँले पनि अघि उहाँले सरेनज्यूले यहाँ हामीलाई दिएर
मात 10। यो चाहिँ सरेन दाइ यो हामी बाँकी रहेछ।
अहिले जानुभयो। यसै गरी श्री अरुण कुमार राई, भगवती राई, उत्तम कुमार राई, चन्द्रवती राई धरान 19 मार्फत स्वर्गीय बाबा इन्सपेक्टर चङ्ख बहादुर राई र स्वर्गीय आमा कालीमाया राईको सम्झनामा सहयोग रुपियाँ 40,000 हामीलाई प्राप्त गरेर म रसिद उहाँलाई दिन चाहन्छु। र
चारैजना तपाईँहरू झन्डै
उहाँहरूको पित्र, अब म सुनाउँछु कथा, उहाँहरूको पित्र पार भए पनि पार भइसकेको छैन, अब पार हुन्छ। किनभने छोराछोरीले चाहिँ उहाँहरूको नाममा, पित्रको नाममा यस्तो पवित्र पानीको लागि उहाँहरूले यसरी दान गर्नुभएको छ। त्यो दानले गर्दाखेरि उहाँहरू पार गरेर अब उहाँको आफ्नो ठाउँमा बस्नुहुन्छ। हामी पञ्चले भनेको कुरा सत्य हुन्छ, हो कि होइन?
यस्तो गर्नु न, यो यत्रो लामो पढ्नु थियो कि लास्टमा
अनि त्यसो भन्दै उहाँलाई म पनि स्वर्ग जानेहरूलाई बाई बाई गरेर मौन धारण गरिदिन चाहन्छु। धन्यवाद। यसै गरी चन्द्रकुमारी तामाङ, उहाँ यस्तो चिज हुनुहुन्छ कि भनेर साध्य छैन। उहाँले पहिला हाम्रो साबुन फ्याक्ट्रीमा पनि पानी 50 कार्टुन दिएर उहाँले सहयोग गर्नुभएको छ।
कुमारी तामाङ
यो मात्र होइन, धेरै धेरै सहयोग गर्नुभएको छ, अरू अरू ठाउँमा पनि सहयोग गर्नुभएको छ। त्यसै गरी अहिले चन्द्रकुमारी तामाङ धरान 11 उहाँले चाहिँ सहयोग 21,500 गर्नुभएको छ। उहाँको स्वर्गीय आमाको सीतामाया गुरुङको नाममा र उहाँ सीता गुरुङ माया पनि पार होस् भनेर म मौन धारण गर्छु। सबैले एकचोटि ताली बजाएर मौन धारण गरिदिनु होला। धन्यवाद हजुर।
यो चाहिँ म पढेको ल।
ल
यसै गरी हामीलाई सहयोग गर्ने क्रममा चाहिँ अर्को सहयोगी दादा हुनुहुन्छ हाम्रो Anbahadur Khoreja Pun Magar, RP number
उहाँहरूको खै भन्नु भएन त कति हो
1 lakh खै कति भन्नुभयो नि?
21159972,
दाजुभाइ चारजना थियो नि।
second GR हुनुहुँदो रहेछ होइन।
होइन?
उहाँहरूको श्रीमती अनिता कुमारी खोरेजा पुन मगरद्वारा हामीलाई सहयोग स्वरूप 61,000 हामीलाई प्राप्त भएको छ होइन। उहाँले यहाँनिर सानो सन्देश पठाउनु भएको छ, म वाचन गरेर तपाईँहरूलाई सुनाउँछु। आदरणीय धरानको मेयर हर्क साम्पाङ राई, उपमेयर आइन्द्र विक्रम बेगा, भाइ दत्त कुमार लिम्बू साथै सचेत धराने समूह र स्वतन्त्र नागरिक समाजका सबैलाई नमस्ते छ। म Anbahadur Khoreja Pun Magar, RP number 21159972, second GR। मेरो श्रीमती अनिता कुमारी खोरेजा पुन मगर, छोराछोरीहरू जेठा छोरा राजेन्द्र खोरेजा पुन मगर, माइला छोरा नगेन्द्र खोरेजा पुन मगर र छोरी सुनिता खोरेजा पुन मगर, कान्छा छोरा अपिन्द्र खोरेजा पुन मगर।
ए अब
मेरो नेपाल जन्म घर भई अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 9 उल्लेरी कास्की बसाइ सराई बैदाम 6 लेक साइड पोखरा हाल गुइलफोर्ड युके। मलाई धरानको आदरणीय मेयर हर्क साम्पाङ राईको विकासको अभियान देखेर साह्रै मन छोयो। त्यसैले गर्दा मेरो म सम्पूर्ण परिवारको तर्फबाट स्वर्गीय पितृहरूको नाममा कोका खानेपानीको लागि सानो सहयोग स्वरूप रु 61,000 पठाएको छु, थोरै पनि स्वीकारिदिनु होला। स्वर्गीय पितृहरू बाबा स्वर्गीय हिरासी खोरेजा पुन मगर, आमा स्वर्गीय पानमती खोरेजा पुन मगर, श्रीमतीको बाबा आमा भन्नु चाहिँ हाम्रो पठाउने आमबहादुर ज्यूको सासू ससुराहरू हुनुहुँदो रहेछ। स्वर्गीय बाबा लेफ्टिनेन्ट मनबहादुर गर्बुजा पुन र आमा स्वर्गीय रत्नमती गर्बुजा पुन, साडुदाई स्वर्गीय तुलबहादुर बुदुजा पुन र दिदी सासू स्वर्गीय हरिमाया बुदुजा पुन लगायत सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा अन्धमा दुःख गरिदिनु हुने प्यारो भाइ ललित चन्द्र राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्नुहुन्छ। र उहाँलाई पनि हाम्रो यस सम्पूर्ण अभियान को टोली तर्फबाट धेरै धेरै धन्यवाद, सहयोगका लागि धेरै धेरै धन्यवाद दिँदै यो चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेँ।